नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ धेरै दिनपछि चाहिँ म आफ्नै अवतारमा आइसकेँ। म फेरि भ्लग बनाइरहेको छु। भ्लग त हिजो अस्तिदेखि नै बनाउँथेँ, तर सबैमा मैले भोइस ओभर गरिरहेको थिएँ। कस्तो अनौठो लाग्यो धेरै, अलि 2-4 दिन भयो नि त आफै बोलेर ल भिडियो नगराएको, भोइस ओभर मात्रै गरेको। त्यही भएर मलाई चाहिँ अलि कस्तो नेचुरल लाग्यो क्या, त्यही भएर म फेरि आज भ्लग बनाउँदैछु बोलेरै। अनि यहाँ चाहिँ हामी हेर्न सक्छौँ मेरो भाउजूलाई रफ्तारमा पढ्नु भइरहेछ। जे होस्, के अरे पृथ्वी उल्टो होस् सुल्टो होस् उहाँलाई केही मतलब छैन, पढ्न थाल्नुभयो भने त डेन्जर पढ्दिने हो त।
लास्टै धेरै हावा गफ हान्नुभयो नि त।
यसो गफ हानिदिएको कि गाइज, के गर्नु होइन, अलिअलि फेरि गफ पनि हान्नै पर्यो। म तपाईँहरूलाई देखाउँछु घोराई बजारको दिउँसोको भ्यू है त। हाम्रो घरको छतबाट देखिने भ्यू चाहिँ यस्तो छ गाइस, राम्रै छ है जे होस् घाम लगाएर। अनि बिहान बिहान चाहिँ यति धेरै हुसुला हुन्छ नि, बुझ्नै नसकिने हुसुला हुन्छ, तर ठिक छ। अनि म चाहिँ यहाँ सुन्तला खान आएको हो। यहाँ खानु सुन्तला, त्यसरी खानुपर्ने हुन्छ अब है। तपाईँ खानुहुन्छ कि नै?
अफकोर्स खाने नि।
खानुहुन्छ? दिन्न म, भन्नु भएन। अनि हेर्नुहोस् यहाँ चाहिँ छ सुन्तला र बदाम। अनि यहाँ सुन्तला र बदाम चाहिँ कम छ, अनि यो प्लास्टिक चाहिँ ठुलो छ गाइस, तर केही छैन। हामी दुईजनाले यति नै खाइसक्यौँ ल, खायौँ ल। हामी चाहिँ जाँदैछौँ, दाइले फुल रोप्नु भएको छ। ए, फुल भन्दा पनि के रोप्नु भएको अरे, स्ट्रबेरी रोमारौँ, स्ट्रबेरी रोप्नु भएको अरे, त्यही हेर्नु जान लागेको है, कहाँ रोप्नु भएको भनेर। दाइले चाहिँ अघि मलाई मार्कर माग्नु भएको थियो, त्यही स्ट्रबेरीको त्यो रोप्नको लागि, त्यो बट्टा बनाउनको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो दाइले बनाउनु भएको, यो आफ्नै हातले मेरो ठुलो दाइले बनाउनु भएको। म सफल चाहिँ हुनुभएछ है, बबाल छैन त। दुईवटा बनाइदिनु भएछ यहाँ। यो चाहिँ स्ट्रबेरी हो है गाइस, दुईवटै स्ट्रबेरी हो नि मारौँ। यस्तो होला। अनि त्यहाँ चाहिँ हामीले सागहरू रोप्नु भएको थियो भाउजूले। अनि यो चाहिँ के को रे भाउजू रुख? पारिजातको फुल, सुगरको औषधि के के औषधि हुन्छ बाह्रमा के के को औषधि हुन्छ अरे गाइस, तर हामीलाई थाहा छैन राम्रोसँग। यहाँ चाहिँ मेरो सानो भाउजूले बनाउँदै हुनुहुन्छ। के रे भाउजू? हलुवा पनि बनाउन आएको हो गाइस, के साह्रो म त भएन यस्तो हुँदै भएन। अनि अब चाहिँ त्यसलाई खाना पर्ने हुन्छ है। त्यसपछि चाहिँ हामी एकछिन पढ्छौँ, बाबुले म होमवर्क सिकाउँछु। यहाँ चाहिँ छ हलुवा, यो हलुवा चाहिँ अब खाना पर्ने हुन्छ। यतातिर खाना सुरु गरिसक्नुभयो। उहाँले चाहिँ स्कुलबाट आएर ड्रेस पनि चेन्ज गर्नु भएको छैन, हलुवा खाना पऱ्यो अरे, त्यही भएर हलुवा खाएर चाहिँ आज फ्राइडे हो नि त, त्यही भएर अब खाएर फोहोर भयो नि खासै फरक पर्दैन, भोलि धुने नै हो, स्कुल जानु पर्दैन नि सर। तपाईँले गीत गाउन आउँछ नि, ल गाएर सुनाइदिनु न त मेरो साथीभाइहरूलाई। गाउनुहोस् त बेबी, ल नगाउने? तपाईँ त खतरा हो नि। अनि अस्ति पुरै रुकुमै कोटावाला गीत गाएर तपाईँको अलिक फेमसै हुनुभयो त। ल ठिक छ, उहाँले चाहिँ खाँदै हुनुहुन्छ, एकछिन पछि सुनाउँला है, सुनाउन चाहनुभयो भने। अहिलेलाई चाहिँ म खाएँ। आज म तपाईँहरूलाई देखाउन जाँदैछु हाम्रो सानो करेसा बारी, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ छ हाम्रो स्ट्रबेरी, अनि यहाँ भाउजूले साग रोप्नु भएको छ। कोही छ तपाईँहरू? अनि यहाँ चाहिँ हाम्रो भान्सा कोठा, भान्सा कोठा पनि देखाइहाल्छु म तपाईँहरूलाई। अनि आज भाउजूले खन्न जाँदै हुनुहुन्छ, यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ हजुरबाले आगो बाल्नुहुन्छ है। अनि आज भाउजूले खन्न जाँदै हुनुहुन्छ अदुवा, अदुवा रोमारौँ, अदुवा खनौँ है।
दिदी आयन्सले बोलायो।
खै त हेलो भन्दैको। यो हाम्रो आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक अदुवा हो। यदि तपाईँ कसैले चाहिन्छ भने सम्पर्क गर्नु होला है।
मेसेज गर्नु होला मलाई, मेसेज भन्दा पनि कमेन्ट गर्नु होला होइन त। किन सिरियस हुनुभयो र तपाईँ फेरि यति धेरै? आऊ मारौँ। हामीले चाहिँ धनियाँ रोप्न थालेको थियो, यसमा हामीले के अरे अदुवा खनेको ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ छ धनियाँको फल। कता मारौँ न है हो आफूकाली मारौँ। ए ताइ अब यसलाई चाहिँ रोप्नुपर्ने हुन्छ, यसको बास्ना राम्रो आएको। अनि हाम्रो तरकारीहरू अनि सागसब्जीको के भन्छ त्यो कुहिएको चिजहरूलाई फाल्नेहरूलाई चाहिँ यहाँ चाहिँ मेरो भाउजूले सागलाई चुड्याउनु भएछ क्या। अनि त्यसमा चाहिँ हामीले यसमा फाल्छौँ, अनि यो खाल्डोमा फाल्छौँ होइन, अनि त्यहाँबाट मल बन्छ। अनि त्यही भएर अनि त्योलाई फेरि हामीले बारीमा राख्छौँ। अनि त्यही भएर यति कालो मलिलो भयो हाम्रो यो माटो। त्यही मारौँ चाहिँ मेरो भाउजूले छर्दै हुनुहुन्छ है।
देखि
टाइमहरू अब कुनै के लाउने लाउने
रसु रसु हुदियान के उरी मारे गिनमा लाए अदुवा यस गिनमा
अदुवा हुने रो ए आकाश हेर्न
अर्खामा त गिलिज्यान रसु सही
मारु पनि दाइ nga लाङ्बो ए
बैके रसु मिलाग्यान त गाहु दियान
nga हुने क्या बारे है। अनि हामीले चाहिँ उतापट्टि पनि खन्न पर्नेछ। अनि त्यहाँ चाहिँ जान्छौँ हामी खन्नलाई। यसलाई चाहिँ मैले यसलाई राखिदिन्छु यहाँ किचनमा। मैले चाहिँ अघि काम बिगारेको यहाँनिर पानी पोखाएँ, यसलाई चाहिँ म सफा हानिदिन्छु है। है मारुम हो मारुम भाउजू चाहिँ माटो बनाउँदै है। यहाँ चाहिँ हेर्नुहोस् त पानी पोखाउने। एउटा काम गर्दाखेरि अर्को काम बिगार्ने को को हुनुहुन्छ यसो हात उठाउनु होला है। त्यहीबाट। अनि अर्को मान्छे यता हुनुहुन्छ जसले बारम्बार त्यसो गल्ती गरिरहनुहुन्छ। यहाँलाई एउटा काम गर्न लगायो भने अरू बाँकी दुईवटा काम त बिग्रिन्छ नै होला होइन छोडेन? त्यही भएर उहाँलाई हामी काम अराउन गाइज भन्नु भएन, काम त अराइरहन्छौँ हामी। हेर मेरो भाउजू कहाँ के हुनुभयो थाहा भनेर यतापट्टि हुनुहुन्छ होला भाउजू, यहाँ खन्दै हुनुहुन्छ है।
रसु आला आइला अमुनियन रहेछु आम हामसाकी आला तैले त तैले ए गमसिम ध्यान नै
है म्याडम हेर्नु त हाम्रो बच्चाहरूले मना गरे जस्तो। हिजो बाबुहरूले उयो
आला रसु आला आला अदुवा किनिदि
अदगरी भनेर भुरा जस्तै हो हेर्नु। हिजो बाबुहरूले खेल्नु भइरहेको थियो।
कता ध्यान रसु गिन सान रसु जति
अँ
आला हुरी चाहिँ अन्याय
अब त अनि यहाँ चाहिँ खन्छौँ है हामीले।
रसुडी आला कजाति सलाद मन गिनु आया ता जसमा त रिजा
के त मलाई त्यहाँ हो
गितो ज काटु ज कैने खाला ना नै तला ओसे ओसे पुरी
एली चाहिँ होगा नौका जाँदैछ नि नौ किम्ची चाहिँ छ नि खन्दा उगा मुकबाङ भिडियो झ्याल जुरी छ नि त होला।
रसु गिते वाला ngन रसु नाना कजाति जिजी अलिदि गुरुपी जे वाया लिदि उपरि रसु ए तला आले खालि ज रसु ओसरी
ए खा मसले गरौँ कता कता सलाद मन सलादवाला त्यो खानावाला हुन्छ नि त्यो किम्चीमा किम्ची बनाउनलाई युज गरिन्छ त्यस्तो वाला होला सायद।
सलाद ngन रसु
त्यो वाला चाहिँ भाउजूले काठमाडौँबाट पठाइदिनु भएको अरे हाम्रो ठुलो भाउजूको दिदी भाउजूले। अनि त्यो चाहिँ हामी रोप्छौँ यहाँ। कता कति बारौँ
रसु पुलिस तरकारी आर्को है से नजे जे रसु रसु अर्को गोड गा खेम्दा सेरो आले से इतो खाउन मातैदा गिन अदु ए गिन कजाति रसु आला इतो रसु आगे रसु जिन बाबुमा गेवा है हन ngन खेने सानरो हन क गेवा है
हो अँ वाचना देखि साँचो रो के जिङ्गो हुँ के भयो हो अँ बारौँ हो बेला के भयो है हो बा ताकि खाली ताकि भनेर साइड तानिम के भयो अब आखिरमा त हेर्नु त्यसै खेर त
ओ साइड कता त्यसै खेर त या चुपत नानाइ
अनि हामीले यहाँ चाहिँ नरोप्ने प्लान बनायौँ, किनकि यहाँ त्यति धेरै मलिलो छैन नि त माटो, अनि
आउ आजकल माठो
त्यही भएर चाहिँ हामीले उतापट्टि चाहिँ रोप्ने प्लान गऱ्यौँ। अलि पछि चाहिँ रोप्छौँ हामीले, खाली ठाउँ भएपछि। अहिले चाहिँ खाली ठाउँ छैन, त्यही भएर हाम्रो सल्लाह त्यही पऱ्यो है, भाउजूसँग भयो। हामीले चाहिँ खनी भ्याएर आइसक्यौँ। अब हामीले खन्यौँ त के भन्नु, भाउजूले खन्नुभयो, मैले यसो हेरेर सहयोग गरेँ, त्यही त हो मेरो सधैँ चाहिँ। अनि यहाँ चाहिँ छ हाम्रो कुटो, यसलाई चाहिँ अब केलाउँछौँ हामी है। अनि यहाँ चाहिँ छ, ल हामीले केलायौँ ल। खासै हेरेर अलि नहोला जस्तो मानिसक्यौँ मैले। म पनि भाउजूलाई सहयोग गर्न चाहन्छु भित्री मनदेखि। तिमी गर्न चाहन्छौ सहयोग?
हजुर।
के पुरै मन नलाई नलाई हजुर गरे अब फेरि। ल भन तिमी, मनै भुत्रु रे, भित्र कलेजो मुटु आन्द्रा फोक्सोबाटै भन, तिमीलाई मन लाग्छ कि छैन त्यो केलाउनलाई भन ल।
लाउन त लगाइरहेको छु तर जाडो भइरहेछ।
ए ल ल ल, गरिब मान्छे फेरि उहाँसँग त कपडै छैन क्या, यति गरिब हुनुहुन्छ हेर्नु, ऊ यस्तो नाङ्गै बस्न पऱ्यो, लास्टै गरिब हुनुहुन्छ के अरे। गरिब मान्छेहरूसँग त फेरि नसकिँदो रहेछ हेर्नुहोस्, त्यही भएर मैले सफा गर्नु लाएँ। बाई बाई, पछि भेटौँला है, त्यही नै हो। चाहिँ मैले अदुवा फालिरहेको छु, हेर्न सक्नुहुन्छ। म बसेर गफ मात्रै गर्दिनँ गाइस, काम पनि गर्छु। ए क्यामेरा पछाडि चाहिँ मेरो भदैनी हाँस्दैछिन्, किन हाँस्दैछिन् थाहा छैन मलाई फेरि, किन हाँसेको छोरी?
मलाई नि थाहा छैन।
त्यसै हाँस्न पाइन्छ?
हजुर।
हजुर भनेपछि त के भन्छ त। अनि माथिबाट मैले दिइरहेको छु, अनि मेरो टाउकोबाट तलतिर झन् डल्ली मान्छे झन् डल्लो नदेखाइदियो तिमी प्लिज। गाइस हामी चाहिँ के अरे यो सुन्तला खान जाँदैछौँ। यो चाहिँ हामीले नो रियाक्सन च्यालेन्ज खेल्न जाँदैछौँ। अब यहाँ त एक एकवटा, यो दुईवटा खाऊ तिमी, दुईवटा म खान्छु है।
ओ
अनि तपाईँहरू जज है त, कसले जित्यो कसले हार्यो भनेर, यो गेममा चाहिँ कसले जित्यो भनेर है। ल
दुईटा त छ नि।
फल पनि दिने है।
गाइस पहिला यहाँले नि एक्लै खान लाउनु भएको थियो, अनि टेस्ट गर्नुभयो एउटा, अनि बल्ल रियाक्सन च्यालेन्ज भइरहेछ।
ल है भयो, 1 2 नो रियाक्सन है।
एकछिन ए
ल भयो,
अर्को कता मामी?
हो मार, ल हो मार, किन किन खुल्यो है।
ओ
ल ल 1 2 3 ल नो रियाक्सन जाने।
हे हे
ल कसले जित्यौँ हामी कमेन्ट गर्नु है। सक्यो। अब हामीले कुनै दिन लेमनको पनि गर्नेवाला छौँ, तर कुन दिन थाहा छैन। झोक चढ्यो भने अहिले गएर गरिदिन्छौँ हामी, तर अहिले चाहिँ हामी गर्दैनौँ है। हाम्रो बाबुहरूलाई होमवर्क सिकाउनु पर्नेछ, नानीले पनि आफ्नो होमवर्क गर्नुपर्नेछ, किनकि इक्जाम नजिक आउँदैछ बच्चाहरूको, त्यही भएर हेर्दै गर्नुहोस्। जिन्दगीमा यतिको आराम चाहिँ गर्नुपर्ने हुन्छ, अरू होस् या नहोस्, कोही मान्छेले नयाँ नयाँ ज्याकेट निकालेर लगाइरहन् है, के गर्नु, धनी मानिसहरूसँग सकिन्न, नयाँ ज्याकेट लगाइदिन्छन्, हामीहरू त गरिबहरू होइन छोडेर
लास्टै जाडो जाडो भयो के गर्नु कि लास्टै धनी भएर यहाँ नयाँ झिकेट लाउनु पऱ्यो।
त्यस्तै हो, धनी सकिन्न। त्यही नै हामी आराम गऱ्यौँ है, सुत्यो ल। आज चाहिँ हाम्रो घरमा पाकेको छ रोटी अनि तरकारी। यहाँ चाहिँ मेरो ठुलो भाउजूले खाँदै हुनुहुन्छ। भाउजूले अघि नै बोलाउनु भएको छ सबैजनालाई खानालाई, तर हामी अलिक ढिलो गऱ्यौँ, त्यही भएर भाउजू सुरु गरिसक्नु भएको, अब खानुपर्ने हुन्छ। त्यही नै हो, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।